ओम हरे नमः, ओम श्री गणेशाय नमः, ओम श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरे नमः। अब हामी सम्पूर्ण भक्तजनहरूले जौ तिल फुलस्ता लिएर हात जोड्नुहोला अत्यन्त श्रद्धापूर्वक। अब हामी यहाँ श्री स्वस्थानी जगदीश्वरीको सुरुको मन्त्र भन्न गइरहेका छौँ, ध्यान दिएर सुन्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोतु वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद चामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पान्तरण जन्तानि पुष्पाञ्जलिमेथ सुखानितम्। ओम साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्यः श्रुत्वाभीष्टफलं लभेत्। ओम पुष्पाञ्जलिं समर्पयामि। ओम श्री स्वस्थानी जगदीश्वरे नमः। ओम श्री गणेशाय नमः। अथ षोडशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहा उपरान्त एक दिन फेरि शिवजीलाई वन विहार गर्नको मनसुभा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तको वनमा गई मृग मृगिणीसँग भुली परमानन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहीँ पाउन नसकी हार मानी यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिए, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन् र मृगरूप भई वन विहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हारमानी फर्की आउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगतमाता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनुभयो, सबै वृत्तान्त आज्ञा होस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्छिन्, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले यहाँको आराधना गरी तपस्या गरी बसेको हुँ। सीमान्तको वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहीँ श्री महादेव मृगरूप भई वन क्रीडा गरी बस्नुभएको छ। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा एक सिंह भएको मृगको फौजमा सबभन्दा ठुला मृग भई बस्नुभएको छ। तिमीहरू त्यहीँ गई हेर, तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहीँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तीनजनाले अनेक अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगको फौज देखे। त्यसै फौजका बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह र सुवर्ण जस्तो वर्ण भएको सबभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा बस्दा जो शोभा देखिन्छ त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा उस्तै शोभा देखियो। यस्ता मृगलाई टाढैबाट तीन जनाले देखि त्यहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामी ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस्। यति अनेक अनेक स्तुति गरी मृगरूप श्री महादेव छेउ गए। यस्ता तरहसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्री उफ्रिकन भागे। सोदेखि विष्णु आज्ञा गर्छन्, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्। अब हामी तीनजनाले घेरा हाली समाउ लौ भने तिनजना तिनतिर बसी घेरा हाली रुद्र मृगका सिंहका फेदमा विष्णुले समाए, फेरि चतुर्मुख ब्रह्माले माझमा समाए, फेरि देवराज इन्द्रले सिंहका टुप्पामा समाए। समान बित्तिकै मृग अन्तर्ध्यान भयो, सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाका बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गऱ्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तिनजना त्यहाँ गई बसी, हे ईश्वर, हाम्रो यो अपराध क्षमा राख्नुहोला भनी अनेक अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा महादेवले प्रसन्न भई ज्योति स्वरूप दर्शन दिनुभयो। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। महादेव आज्ञा गर्छन्, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भएँ, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँका उप ध्यान हामीहरूले कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो, तीन टुक्रा ल्याएको हाम्रो अपराध क्षमा गरिबक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्छन्, हे त्यो मेरो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपाल भूमि गोकर्णमा र विष्णुको हातको पातालमा लगी स्थापना गर्नु। यति महादेवको आज्ञा हुँदा ब्रह्मा, विष्णु र इन्द्र विदा भई महादेवलाई प्रणाम गरी सोही तीन लोकमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेवले पार्वती गई पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई परमानन्दले रहे। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि दशग्रीव ब्राह्मण नित्य गोकर्णमा आई श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बित्यो। पछि एक दिन महादेवले विषभाङ दत्रो खाई अचेष्टा भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई भने, हे रावण, के माग्छस् माग। रावणले के मागौँ, तपाईँको कृपाले सबथोक मसँग छ भन्यो। यस्तो रावणको वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अब मैले के माग्नु छ, ती सकल लक्षणयुक्त भएकी महादेवको काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेव छेउ गई बिन्ती गर्यो। हे ईश्वर, अरू थोक केही मलाई चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। यदि उसले बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगतमाता पार्वतीलाई पिठ्यौमा बोकी महादेव छेउ बिदा भइगयो। यो खबर सबै वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भने तत्काल वायुभन्दा चाँडो आई आफ्ना मायाले छोपी मोहनी रूप भई भन्दा भए, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो, ती बोकेर ल्याए कि स्वास्नी को हुन्, किन बोकी ल्यायौ? तब रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको म हुँ। मैले महादेवको तपस्या गर्दा खुसी भई उनकी स्त्री पार्वती मलाई दिई पठाए। उनै पार्वती हुन्, उनैलाई बोकी लङ्का जान आएको हुँ। रावणको वचन सुनि मोहिनी रूप भन्छन्, हे रावण, ती कन्या पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? किनभने महादेवको मायाले बनाएकी स्वास्नी तिमी जस्तो महावीर राजाले बोकेर हिँडेको अरूले देखे भने के भन्लान्? ती पार्वती होइनन्, तिमीलाई महादेवले छक्क्याएछन्। पार्वती मागी लैजाने हो तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। महादेवले आसन गरिराखेको बाघका छालाभित्र साँच्चैकी पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ। यसरी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावण पत्याई पार्वतीलाई त्यहीँ छाडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। त्यहाँ उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यसैमा रावण फेरि त्यहाँ गई बिन्ती गरे, हे ईश्वर, तिमीले मलाई छली पार्वती भनी मायाले एउटा बनाई मलाई दिएछौ र मैले थाहा पाई बाटोमा फाली आएँ। दिने भए तिमीले आसन गरिराखेको बाघका छालाभित्रकी पार्वती देऊ। यति रावणको वचन सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती विष्णुले लगे भने थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन र गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिए। रावण अति खुसी भई महादेवले माया गरी बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। त्यहाँपछि श्री विष्णुले पार्वतीलाई लिई महादेव छेउ पुर्याई वैकुण्ठमा गए। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए। त्यस्तैमा अन्तपुर नाम गरेको नगरमा बसेको जालन्धर थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो? तब जालन्धरले भन्यो, हे स्त्री, अरू थोकले हाँसेको होइन, तँ जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। तब वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वती देखे कसो गरौला? तब जालन्धर फेरि भन्छ, हे स्त्री, त्यो कुरा साँचो हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु। वृन्दा छेउ जालन्धरले यति भनी मायाले महादेवको स्वरूप भई कैलाश पर्वत जाँदो भए महादेवको स्वरूप जालन्धर आएको देखि पार्वतीले हतपताई महादेव आए भनी हातमा सुनेका कमण्डली गोडा धुनलाई ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा भई भूमिमा ढल्यो। तब जगत माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव रूप भई आफू छेउ आएको थाहा पाई द्वारपाल छेउ आज्ञा गरिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु। यति पार्वतीले भने कसैले नदेख्ने ठाउँमा गई लुकी क्रोध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रोध भई आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्खचक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालमा हावाभन्दा दोबर चाँडो गरी पार्वती छेउ पुगी आज्ञा गर्दछन्, हे पार्वती, मलाई किन आराधना गर्यौ? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछन्, हे वैकुण्ठनाथ महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गरेर मानसरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनुभएको छ। यो अवसरमा जालन्धरले मलाई छल्न भनी महादेवको रूपधारी आएर मैले चाल नपाई श्री महादेव आउनुभयो भने हर्ष भई कमण्डली गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भई भूमिमा गिरेको देख्दा महादेव भए मलाई देख्दामा मूर्छा हुनु पर्दैन थियो, यो मलाई छल गर्न को पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई तिमीलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो गर। यदि जगतमाता पार्वतीको वचन सुनि त्यसो जालन्धरले तपाईँलाई दागा गर्न भनी माहिरो भई छल गर्न आएपछि म गई त्यसकै स्त्री वृन्दाको निश्चय सत्य लगाइ आउनेछु, सन्देह नगर, अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गरुडमा सवार भई साह्रै वेगसँग मानव सरोवर तलाउमा जाँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारकथा संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम विष्णु मानस सरोवर गमन नाम षोडशो अध्याय। ओम हरे नमः। सम्पूर्ण भक्तजनहरूले आजको श्री स्वस्थानी व्रत कथा सुन्नुभएको छ। अब हामीले उत्तराङ्गको लागि जौतिल फुलस्ता लिएर अत्यन्त श्रद्धापूर्वक हात जोडिदिनु होला। अब म मन्त्र भन्न गइरहेको छु। हरे नमः। ओम उपनयन्तु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान दिनकर किरण निवेदित नवनलिन दलिन वेक्षणं श्रीकृष्णकाले वर्षतु पर्जन पृथ्वी सस्यशालिनी देशं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसङ्ग। या कुन्देन्दु चार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वृदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पय तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी जगदीश्वरे।